आउँदाखेरि त्यस दिन उहाँहरूले पत्ता लगाउन सक्नु भएन। नसकेपछि बेलुका आफ्ना घर गएर सुत्नुभयो, बास बस्नुभयो। बास बसेपछि फेरि भोलिपल्ट सपना भयो।
27 दिन नागेको 3 महिनाभित्रको कलिलो कम्मर पाठी त्यस्तोले भाकल गर्छन्। कसैले 22 वटासम्म गरेको हामीलाई थाहा छ, एकजना बराबर।
चाहिँ गुफाभित्र अहिले पसिरहेका छौँ। बुधेश्वर गुफा, यो शिवको मन्दिर हामी भेट्न गइरहेका छौँ र
मझुवा बुधेश्वर शिवजीको गुफा भन्नु न।
ओ पक्का त्यो के अरे चमेरा रहेछ हौ माथि।
हजुर, चमेरा छ नि यहाँ।
हो।
आयु विष्णु गति सम्पदा ब्रह्माहरू नजाँदा हुन्छ, यो मन्दिर खासै यहीँ हो।
यसो गर्दा पनि हुन्छ नि त।
ब्रह्मा करोति दीर्घायु विष्णु गति सम्पदा ब्रह्मा हरो हति पापानि गन्धैरक्षतन्यका नारायण प्रसादम सर्वम।
भगवान्को भेट्नु कति गाह्रो यार।
माथि पनि जाने ठाउँ छ।
हजुर, अलिकति
यहाँ देवीको मूर्ति भेटी तर नागले बेठन गरेको र उसले सिंहले रुँगिरहेको हुँदाखेरि अनि धुपबत्ती गरी त्यो सिंहले र नागले छोडेर गएपछि रणवीरका सन्तानले मन्दिर संरक्षण गर्ने भनी बिरन्जीका सन्तानले पूजा गर्ने पुजारी बस्ने भनी उहाँहरूले निर्णय गरी।
ब्रह्मा करोति दीर्घायु विष्णु गति सम्पदा ब्रह्मा हरो नारायण प्रसादम सर्वम भरिपूर्णमस्तु नारायण हरि ओम नमः। ब्रह्मा करोति दीर्घायु विष्णु गति सम्पदा ब्रह्मा हरो नारायण प्रसादम सर्वम भरिपूर्ण।
भन्ने आचार्य हाम्रो पुर्खा र रणवीर भन्ने राई यहाँका लफेङ्गे राईहरूका पुर्खाले सपनामा राति एकै किसिमको सपना देखेको हुँदा राईहरू र आचार्य पुर्खाले राईले अनि राईले अब अनि भोलिपल्ट राति सपना देखेपछि बिहान एकै बाटो अघि हुँदाखेरि अहिले जस्तो धेरै बाटो थिएन, एउटै बाटो हुँदा रणवीरलाई भेट्न बिरन्जी आचार्य जाने, बिरन्जी आचार्यलाई भेट्न जाने रणवीर राई जाने हुँदा ठाँटी भन्ने चौतारामा यो त पर पर्छ, हजुर लखामै पर्छ।
ए राईहरूले थिएन। कहाँ हो ठाटी हो नि?
ठाँटी चौताराको बिचमा भेट भई कुरा राखी उहाँहरूका कुरा दर्शाइसकेपछि लो अब यो मझुवा कालिका यहाँ देवी छन् अरे, जाउँ खोजी तलासीमा भनेर उहाँहरू दुवैजना खोजी तलासीमा आउनुभयो। आउँदाखेरि त्यस दिन उहाँहरूले पत्ता लगाउन सक्नु भएन। नसकेपछि बेलुका आफ्ना घर गएर सुत्नुभयो, बास बस्नुभयो। बास बसेपछि फेरि भोलिपल्ट सपना भयो, तपाईँहरू त्यस चौरको बिचमासम्म पुग्नुभयो, त्यसै मुनिबाट म दुई पाते दुबिलाका फेदमा नागले बेठन गरेको, सिंहले रुँगेको त्यस्तो ठाउँमा छु, दुई पाते दुधले छ, जानु धुपबत्ती लिएर जानु, तपाईँहरू भेट्नुहुन्छ भनेर फेरि भोलिपल्ट सपना भयो। सपना भएपछि
सिंहले रुँगेका छन् भन्ने यस्तो भयो। अब गाउँमा तमाम जनतालाई लिएर जाउँ भने अनि यहाँ त्यस बेलाका एउटा चामु भन्ने कटुवाल मेरो छन् यहाँ, उनीहरू सबै लिई कति 10-20 जना जनसङ्ख्या के कति थियो उस बेला, त्यो जनसङ्ख्या सबैलाई लिएर आउँदा यहाँ मन्दिर भेट्न आउनुभयो। भेटाइसकेपछि अब यहाँ के गर्ने त भन्दाखेरि रणवीर राईका सन्तानले यो मन्दिर संरक्षण गर्ने बनाउने, बिरन्जी आचार्यका सन्तान दर सन्तानले पूजा गरी ल्याउने, पुजारी बस्ने भन्ने त्यस बेला निर्णय भयो। अनि त्यो निर्णय अनुसार त्यसैमा हामी बिरन्जीका सन्तान आचार्य परिवारले पूजा गरी ल्यायौँ। रणवीरका सन्तानले मन्दिर संरक्षण गर्दै उहाँहरूले ल्याउनु भयो। अनि त्यही आधारमा त्यसै गरी चलिरहेको छ। अनि यो 1868 सालमा युद्ध शमशेरका पालामा यसको भयो, लालमोहर भयो।
ए मन्दिर यहाँ रहेछ नि त।
हजुर। अनि लालमोहर भएपछि हामीसँग त्यही आधारले अहिलेसम्म हामी पुजारी रहिरहेका र रणवीर राईले पनि, रणवीरका सन्तानले पनि यो मन्दिर संरक्षणलाई गरिरहेको र यो यस्तो कुरा छ। अनि यस्तो छ,
यो देवी चाहिँ कहाँदेखि आएको?
यो देवी कहाँदेखि आएको भन्ने कुरा हामी भन्न सक्दैनौँ। सपनामा भेट्दा प्रत्यक्ष यहीँ भेटेको। अब यो बनावटी होइन, प्राकृतिकै हो भन्ने हामी थाहा पाउँछौँ। त्यो मागो त्यो पुर्याइदिन्छन् भन्ने इतिहास छ, सबैलाई पुगेको पनि छ भन्ने छ।
यहाँनिर के के चढाउनुहुन्छ? भोग बलि अथवा फुल अक्षता?
यहाँ यस्तो हुन्छ, पाठीको भोग चढ्छ, नरिवल फरेको चढ्छ, पाठीको बलि कम्मर पाठीको चढ्छ। कस्तो कम्मर पाठी भने 27 दिन नागेको 3 महिनाभित्रको कलिलो कम्मर पाठी, त्यस्तोले भाकल गर्छन्। कसैले 22 वटासम्म गरेको हामीलाई थाहा छ, एकजना बराबर। आज पनि पाठा 15-16 वटा थियो, हिजो 80 वटा थियो, अस्ति 83 वटा थियो।
आमामा
ठुलो ठुलो रहेछ, ठुलै हो।
हो, यहाँ पाठीबाट बलि पूजा हुन्छ।
कडा हो
भएपछि कट गर्ने
चोट भनेपछि कट भनेको क्या त्यो चाहिँ।
तपाईँ लड्नुहुन्छ त्यहाँ होचो ठाउँ,
दशहरा टिका लाउनु।
तपाईँहरूलाई हामी टिका लगाइदिन्छौँ, आउनुहोस्।
मलाई यसो टक्कै ऊ मात्रै खसिहाल्छ कि मेरो।
ल हस्।
सम्पदा ब्रह्मा हरो हरि पापानि गात्रौ रक्षतु चण्डिका नारायण प्रसादं सर्वं परिपूर्णमस्तु। नारायण हरि ओम नमस्ते।
तान्यो
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा ब्रह्मा हरो हरि पापानि गात्रौ रक्षतु चण्डिका नारायण प्रसादं सर्वं परिपूर्णमस्तु। नारायण हरि ओम नमस्ते चण्डिका।
लो भनेको त हो नि, न्याउ
मन्तर्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रु न
उक्ली पनि छैन।
जगदम्बिके
क्यामराम्यान इन्टरभ्यू लिइरहेको थाहै पाएन।
क्यामेरा उसलाई तो भयो।
प्रोफेसर पिखा।
नारायण प्रसादं सर्वं परिपूर्णमस्तु। नारायण हरि ओम।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन समाजको दर्पण सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स र माकुलुङ टेलिभिजन। अहिले हामी खोटाङ स्थित मझुवा कालिका मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ हामी मन्दिरको बारेमा केही कुराकानी गर्न गइरहेको छौँ यहाँको पुजारीहरूसँग।
हजुर,
हामीलाई यो मन्दिरको बारेमा केही बताइदिनुहोस् न।
यो मन्दिरको बारेमा तपाईँहरूलाई हामी जानकारी के गराउँछौँ भने यो मन्दिर पुरानो इतिहास धार्मिक मन्दिर हो। यो मन्दिरको विशेषता के छ भने यो बिरान्ची भन्ने आचार्य र रणवीर राईले सपनामा पाएको कुरा हो।
हजुर।
त्यस बखतमा सपनामा पाउँदाखेरि उहाँहरू दुवैजनाले सपनादेखि उहाँहरूको आपस आपसमा भेट्न जाउँ भन्दा ठाँटी भन्ने चौतारामा भेट भए। अनि उहाँहरू खोजीमा आउनुभयो। खोजीमा आउँदा त्यस दिन अघिल्लो दिन पत्तो लागेन। भोलिपल्ट भेट्दाखेरि यो चौर नजिकै छ, यो चौरसम्म आयो, अघिल्लो दिन कुरा भयो। अनि चौरसम्म आएपछि उहाँहरूले पत्ता लगाउन सक्नु भएन। नसकेपछि उस बेलाको समयमा धेरै झोर जङ्गल धेरै थियो होला, त्यो कारणले उहाँहरूले भेट्न सक्नु भएन। भोलिपल्ट फेरि सपना भयो, उहाँहरू यसै मन्दिरलाई खोजी चासो गरी आउँदाखेरि धेरै समाज गाउँमा के कति मान्छे भएर उहाँहरूको छरछिमेकी सहित लिएर आउँदा यस मन्दिरमा
यहाँ देवीको मूर्ति भेटी तर नागले बेठन गरेको र उसले सिंहले रुँगिरहेको हुँदाखेरि अनि धुपबत्ती गरी त्यो सिंहले र नागले छोडेर गएपछि रणवीरले का सन्तानले मन्दिर संरक्षण गर्ने भनी बिरन्चीका सन्तानले पूजा गर्ने पुजारी बस्ने भनी उहाँहरूले निर्णय गरी त्यसै आधारमा अहिलेसम्म पूजा गरिआएको हुँदाखेरि उहाँहरूको अहिलेसम्म रणवीरका सन्तानले मन्दिर संरक्षण गरिरहेको र रणवीरका सन्तानले मन्दिर संरक्षण गरिरहेको र बिरन्चीका सन्तानले पूजा गरिरहेको कुरा उल्लेख छ। यही हो कुरा।
यो मन्दिर कति वर्ष पुरानोको?
यो मन्दिर धेरै 1700-1800 सालतिरको मन्दिर हो, धेरै पुराना कुराहरू हुन्। त्यसमा 1868 सालमा यसको सनाथ र लाल मोहर भएको छ।
अनि यहाँ दर्शन गर्न कतिजना कति आउनुहुन्छ दिनमा?
दर्शन गर्न दिनमा 10-20 जनादेखि कहिले कोही दिनमा 100-150सम्म मान्छेको यहाँ जमघट हुन्छ।
हजुर। अनि अरू
अनि अरू यसमा बलि पूजा लाग्छ समय समयमा।
हजुर।
अब बलि पूजाको समय चाहिँ कुन कुन हो भने बलि पूजाको समय अब चण्डी पूर्णिमादेखि असार मसन्तसम्म असारभरि, अनि साउनमा पूजा बन्द भयो। साउन 28-29 गते दिनबार मेलाई पूजा खोली राजपूजा गर्ने र भदौमा पूजा भने सोह्र लाग्ने पूर्णिमादेखि फेरि पूजा बन्द भई कार्तिक व्रत पूर्णिमादेखि फेरि पूजा खोली व्रत पूर्णिमादेखि पूजा खोलेर अनि फगुवा होली पूर्णिमासम्म पूजा बन्द, होली पूर्णिमासम्म पूजा लाग्ने र होली पूर्णिमादेखि चण्डी पूर्णिमासम्म पूजा बन्द हुने कुरा छ।
यहाँ मेला चाहिँ कहिले कहिले लाग्छ?
यहाँ मेला रामनवमी, शिवरात्रि र बाला चतुर्दशीमा ठुलो राम्रो गरी मेला लाग्छ।
हजुर।
हजुर। अनि अरू बेला सामान्य दर्शकहरू आउँछन्।
अनि यहाँ देवीको शक्ति चाहिँ कस्तो खालको शक्ति छ?
देवीको शक्ति चाहिँ यहाँ राम्रो छ, किनभने हामी सबैले चिताएको देवीले पुर्याउनुहुन्छ भन्ने सबैमा आत्मपूर्ण विश्वास छ। तर चिताउँदाखेरि कस्तो भने अब जसले जे सक्छ, विद्यार्थी जीवन छ भने म पढ्न म पाऊँ, मलाई पढ्न चाहिँ धेरै आओस् हे भगवती भनेर त्यही खालको भाकल गर्नु पर्यो। पढिसकेको भएदेखि अब मलाई जागिरमा चाहिँ भगवती म चाहिँ जागिर खान मलाई इच्छा छ भन्नु पर्यो, आफू पनि त्यही किसिमले प्रगति गर्नु पर्यो। राजनीतिक क्षेत्रको छ भने आफूले उसैले आफ्ना राजनीतिक क्षेत्रलाई माथि चढाउने चाहिँ आफूले धारणा राखिरहनु पर्यो। अब घर खेती कृषकको छ भने त्यसै खालको मागेर नसक्ने मागेर पाउने चाहिँ काहीँ केही ठाउँ छैन। सक्ने आफूले गर्न सक्ने मागेपछि भगवतीले पुरा गर्छन् भन्ने विश्वास छ।
अनि तपाईँले यहाँ पूजा गर्न थाल्नुभएको कति भयो?
मैले पूजा गर्न थाल्नु भएको त मेरो त बाबु बाजेदेखि 7-8 पुस्ता 10 पुस्ताभन्दा अगाडिदेखि पूजा गरेको, अनि उसैको छोरा नाति र हुँदै हुँदै आएर मैले पनि पूजा गरिरहेको।
तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्, तपाईँहरूलाई पनि हाम्रो तपाईँहरू आइदिनु भएकोमा हामीलाई पनि धेरै धन्यवाद। यो हामीसँग यति कुरा ल्याइदिनु भयो, यसलाई पनि प्रचार प्रसार गरिदिनु हुनेमा पनि हामीलाई धेरै धेरै तपाईँहरूलाई बधाई छ। ल है, ल।
हुन्छ।
यो चाहिँ पुरानो संरचनाको पार्टी हो, ढुङ्गे पार्टी। यो चाहिँ यस्तो चाहिँ यो रहोस्, यस्तो ढुङ्गोकोबाट त अब अनि यो चाहिँ हाम्रो पेसा, तपाईँहरू दर्शकहरूलाई हामी ल्याउन पायौँ, आउन पायौँ भने हामी त्यही खुसीमा रमाउनुपर्छ। लाइट छ बाल्नुहोस् त। अनि यो भित्र राम्रो 20 मिटर भित्र शिवजीको मन्दिर छ। जुत्ता खोल्न हेर्नुहोस्, छ भने चढाइदिउँ शिवजी।
हामी चाहिँ गुफाभित्र अहिले पसिरहेका छौँ। बुधेश्वर गुफा, यो शिवको मन्दिर हामी भेट्न गइरहेका छौँ। र
मझुवा बुधेश्वर शिवजीको गुफा भन्नु न।
ओ पकाती हो के रे चमेरा रहेछ हौ माथि।
हजुर, चमेरा छ नि यहाँ।
ल हजुर, हिँड्दै गरौँ है त। ल
ल होइन, डराउनु पर्दैन, केही हुँदैन।
यो त नरमाउनु नि,
तपाईँहरू ढुक्क भएर आउनुहोस् यहाँ। हो त्यस्तो अरू केही केही भूकम्प पराएको भूकम्पलाई पनि 90 सालको भूकम्पलाई पनि सबै
यो त भूकम्प गए पनि केही हुँदैन। त्यस्तो
यसरी हामीले छिर्दैछौँ। एकदमै साँघुरो ठाउँ छ, साँघुरो ठाउँबाट भित्र गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ।
बुधेश्वर शिवजी
हामीले बुधेश्वर शिवजीको मन्दिरमा आइपुगेका छौँ र हामी यहाँ उहाँको
हे शम्भु शिवाय उमापति सबै श्रीमाथि गङ्गा लिने, हे शिरमा शशि लाउने मृग लिने त्रिनेत्रले शोभिने शम्भु हे करुणानिधि हरघडे अर्थे श्री श्री शम्भु शिव।
यो काइसपाई
मजाका हुन्छ यो हो।
यसो गर्दा पनि हुन्छ नि त। ध्रुवमा करोति दीर्घायु विष्णु करोति सम्पदा।
ब्रह्मा हरो हर्ति पापानि गात्रौ चण्डिका नारायण प्रसादं सर्वं।
भगवानको भेट्नु कति गाह्रो यार।
माथि पनि जाने ठाउँ छ?
हजुर उनको
यो चाहिँ फेरि बनाएको।
ब्रह्मा करोति दीर्घायु विष्णु गति सम्पदा ब्रह्मा हरो हरि पापानि सर्वं नारायण प्रसादं सर्वं परिपूर्णमस्तु। नारायण हरि ओम नमो। विष्णु गति सम्पदा ब्रह्मा हरो हरि पापानि करोति दीर्घायु विष्णु गति सम्पदा ब्रह्मा हरो हरि पापानि गात्र।
एकदमै यो अप्ठ्यारो साँघुरो गुफा छ। त्यो गुफाबाट चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ बाहिर बुधेश्वर महादेवको दर्शन गरेर। यो पहरा बिचबाट हामी आकाश देख्न सक्छौँ र यहाँबाट छिरेर एकदमै शिला छ, यो भित्र शिलै शिलाको गुफा र सानो बाटो छ र यो बाटोबाट हामी भित्र छिरेर हामी बाहिर निस्किँदैछौँ। हाम्रो साथीहरू बुधेश्वर गुफाभित्र पसेर बाहिर निस्किने क्रममा हुनुहुन्छ, उहाँहरू निस्किँदै हुनुहुन्छ। हामी बाहिरबाट देख्न सक्छौँ धेरै सामान्य छ, तर भित्र शिलै शिलाको पत्थर र बाटोहरू छन् र करिब बाहिरबाट भित्र हामी 20 मिटर जति भित्र पुगेपछि बुधेश्वर महादेवको दर्शन गर्न सक्नेछौँ।
के रहेछ मोबाइल?
नारायण हरि ओम नमो।
दिक्तेल बजार।